अब ट्रान्ज्याक्सन पिरियड आफैमा पनि टफ हुन्छ जुनसुकै कुराको निम्ति। अझ हामी जुन अवस्थामा अर्थतन्त्र छ त्यहाँ त एक किसिमको अझै ठुलो धक्का दिनुपर्ने कुरा स्वाभाविक रूपमा देखिन्छ। अब हामी जोसँग विकासको निम्ति भर परिरहेका छौँ उनीहरूले ब्याज दर बढाउन थालेका छन्। जस्तो उदाहरणको निम्ति हेऱ्यो भने विश्व बैंक, जाइका जस्ता राष्ट्र र संस्थाहरूले ब्याज दर बढाउने भनिरहेका छन् भने हाम्रो यो विकासमा चाहिँ यिनीहरूले कस्तो प्रभाव पार्छन्, कहाँ कहाँ असर पर्छ, कसरी हेर्नु भएको छ तपाईँ?
यस्तो हो, यो चाहिँ ब्याज दरको सन्दर्भमा चाहिँ भनौँ न ग्लोबल चाहिँ हिसाबले नै अहिले के भइरहेछ भन्दाखेरिमा ग्लोबल फाइनेन्सियल आर्किटेक्चर जुन हिसाबले चाहिँ भइरहेछ भनेको के हो भन्दा डेभलपमेन्टको लागि जुन फाइनेन्सिङ गर्ने मेकानिजम छ ग्लोबल्ली अथवा देशैभित्र पनि डिमान्ड गर्ने कुरामा अथवा चाहिँ हामीले के गर्ने छ भने इन्ट्रेस्ट रेट कसलाई बढी हुन्छ भन्दा रिलेटिभली पुवरलाई बढी हुने रहेछ। ग्लोबल्ली पनि के हुन्छ, रिलेटिभली पुवरले बढी तिर्नुपर्छ। जस्तै अहिले चाहिँ हामी चाहिँ कहीँ न कहीँ डिबेट त्यहाँ मात्रै होइन, डिबेट कहाँसम्म पुर्याइरहेछौँ भन्दा हामी पहिला त डिबेट हुनुपऱ्यो, डिस्कसन हुनुपऱ्यो, त्यसले चाहिँ सेप चाहिँ लिन्छ। त्यो हुनाले हामी के भन्दा एलडिसी ग्रेजुएसन मात्रै होइन, एसडिजीका सबै इन्डिकेटरलाई हामीले इक्वल्ली इम्पोर्टेन्ट गऱ्यौँ, होइन, बराबर चाहिँ प्राथमिकता दियौँ। जसलाई के हो भन्दाखेरिमा बराबर प्राथमिकता दिँदा ठुलो इफोर्ट्स लगाउनु पऱ्यो भनेको फाइनेन्सियल चाहिँ हिसाबले ठुलो पैसा लगाउनु पऱ्यो। ठुलो पैसा लगाइसकेपछि भोलिका दिनमा के चाहिँ सम्भावना रहँदै गयो भने जुन ब्याज दर तिर्नुपर्ने हुन्छ त्यो चाहिँ हेल्थ र एजुकेसनमा चाहिँ लगानी गरेको भन्दा बढी हुने भयो। त्यो बढी भयो भने त एसडिजीमा दिएको इफोर्ट्स चाहिँ कहाँ गयो त? अब क्वेसन यसरी उठिरहेछ। हाम्रो केसमा चाहिँ धेरै नहोला त्यो सन्दर्भ, तर चाहिँ के भन्दा यसरी ग्लोबल्ली चाहिँ हामी चाहिँ यो इस्युहरू उठाएका छौँ। अस्तिको चाहिँ हामी ग्लोबल जुन फाइनेन्सिङ फर डेभलपमेन्ट चाहिँ हाम्रो भयो, प्रधानमन्त्री नै जानुभयो, त्यो इस्युमा पनि हामी वान अफ the Nepal चाहिँ वान अफ the चाहिँ अर्गनाइजर थियो। त्यसले चाहिँ अलिकता डिबेट डिस्कोर्सहरू चलाइरहेछ। तपाईँले अब चाहिँ नेपालको सन्दर्भ हेरौँ, नेपालको सन्दर्भमा हेर्दा हो ब्याजदर बढाइरहेछन् सबै हिसाबले। अब ब्याजदर बढायो भनेर हामी चिन्ता गर्ने होइन, किनभने हाम्रो हातमा होइन। हाम्रो हातमा के हो भन्दाखेरिमा हामीले रिटर्न बढाउने हो। हाम्रो चाहिँ समय होइन, हामीले कम्पेयर गर्ने ब्याजदर कति भयो भनेर होइन कि हामीले त्यो ब्याजदरभन्दा रिटर्न बढायौँ भने त समस्या भएन नि त। जुन अहिले हामीले काम गरिरहेको छ अहिले चाहिँ त्यो ब्याजदर अथवा त्यो पैसा जुन पैसा लगानी गरेर त्यसको रिटर्न चाहिँ जुन चाहिँ पर रेट रिटर्न छ त्यो रिटर्न स्लो छ, लो छ। त्यो हुनाले त्यसलाई चाहिँ हामी अगाडि बढायौँ भने हामीलाई चाहिँ प्रोजेक्टहरू टाइममा सम्पन्न गर्ने, प्रोजेक्टहरूबाट चाहिँ जहाँ रिटर्न आउँछ त्यहाँ मात्र इन्भेस्ट गर्ने हो भने हामीलाई त्यो ब्याजदरले चाहिँ धेरै असर गर्दैन। किनभने हाम्रो रिटर्न कम भएको हुनाले ब्याजदर बढायो भनेर चिन्ता गर्ने हो। हामीले जे गर्न सक्छौँ त्यसमा चिन्ता गरौँ, अरूबाट त चाहिँ ग्लोबल्ली चाहिँ आवाज उठाउने, ग्लोबल्ली चेन्ज गर्ने, डिमान्ड गर्ने कुराहरू छँदैछ, न कि उनीहरूको चाहिँ ब्याज चेन्ज गर भनेर हामीले फेरि माग्नुभन्दा पनि हाम्रो रिटर्नलाई बढी गरौँ भनेर चाहिँ हामी इफोर्ट्स लगाउँ भन्ने लागिरहेको छौँ।
नेपालले वैदेशिक ऋण लिने मध्ये सबैभन्दा बढी एडिबी र विश्व ब्याङ्कसँग नै बढी देखिन्छ। यो ऋण दोब्बर बनाउने बित्तिकै लागत बढ्ने प्रश्न देखिन्छ भने अब कस्ता क्षेत्रमा हामीले ऋण लिने त?
होइन, जहाँ चाहिँ के हो भन्दा प्रोडक्टिभ सेक्टरमा लगाउने हो। हामीले सधैँ भन्दै आएको के हो भन्दा ऋणहरू प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ। हाम्रो समस्या कहाँनिर छ भन्दाखेरिमा हामीले जहाँबाट चाहिँ वैदेशिक सहयोगको, आन्तरिक ऋणको अर्को कुरा हो, वैदेशिक ऋणको सन्दर्भमा कति टाइममा चाहिँ हामी सम्पन्न गरेका छैनौँ आयोजनाहरू, जसले गर्दाखेरिमा के हो भन्दाखेरिमा अहिलेको भन्दा ब्याजदर चाहिँ कम भन्ने पनि अहिलेको त्यो रिटर्न कम भएको हुनाले ब्याजदर अहिले पनि हाई छ। ब्याजदर कसरी हाई र लो भन्ने कहाँबाट हेर्ने हो त? ब्याजदर आफैमा चाहिँ हिजो 3% थियो, आज 4% थियो भनेर ब्याजदर चाहिँ त्यसरी मात्रै क्यालकुलेसन गरियो भने रङ हुन्छ। हाम्रो के हो भन्दा हिजो रिटर्न चाहिँ के थियो, 5% थियो हो, अहिले ब्याजदर चाहिँ 4% हुँदाखेरिमा पनि फाइदै हुन्छ। अब चाहिँ के हो भन्दा ब्याजदर के हो भन्दा त्यो होइन 5% बनायो र हाम्रो रिटर्न पनि 5 छ भने त्यहाँनिर घटायो। त्यो हुनाले हाम्रो रिटर्न चाहिँ 6% बनाउन सकियो भने त त्यसले खासै चाहिँ फरक पर्दैन। त्यो हुनाले हामीले रिटर्नमा फोकस गर्ने हो, न कि ब्याजदर। यो रिलेटिभ कुरा हो। त्यो हुनाले के जति पनि रिटर्न चाहिँ ल्याउन सकिन्छ त हो, स्कोप छ, प्रशस्त स्कोप छ। टाइममा काम गर्नुपर्छ, टाइममा चाहिँ त्यसलाई फोकस गर्नुपर्छ र जहाँ पनि चाहिँ प्रयोग गर्ने होइन। जस्तै हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्गहरूको हामी जुन लिइरहेका छौँ होइन, अहिले चाहिँ एसियन हाइवे भनेका छौँ, एसियन हाइवे स्लो भयो।
एकदमै स्लो छ हाम्रो चाहिँ काम गर्ने तौर तरिका। त्यसले चाहिँ के भन्दा ब्याजदर चाहिँ बढाइदिन्छ। जुन रिटर्न आइसक्नु पर्ने थियो रिटर्न आउन्न, रिटर्न नआएपछि त्यो ब्याजदर तिरिरहेछौँ, रिटर्न आउनु पर्ने ठाउँमा ब्याज तिरिरहेछौँ भनेपछि त्यही नै सबभन्दा ठुलो भयो नि, होइन र? त्यो हुनाले त्यसरी यो एनालाइसिस गर्नु पऱ्यो। त्यसको लागि हामी के गरिरहेछौँ भन्दा प्रत्येक आयोजनाहरूको अहिले चाहिँ डिटेल एनालाइसिस गरेका छौँ र त्यति मात्रै होइन, के भनिरहेछौँ भन्दाखेरिमा यति चाहिँ टाइममा अहिले चाहिँ अब हामी क्यालकुलेसन यसरी पनि गरेका छौँ कि तिम्रो अहिलेको पेसमा अहिलेको गरिरहेको काममा चाहिँ 25 वर्ष लाग्छ भने हामीले चाहिँ यसरी स्ट्राटेजी बनाइदिएका छौँ। जस्तै सिक्टाको यसरी स्ट्राटेजी बनाएको छौँ कि जसले चाहिँ के भन्छ 2 वर्षमा सिद्धिन्छ। 25 वर्षमा अहिलेकै पेसमा जाँदा 25 वर्ष 20 वर्ष लाग्छ भने अब 2-3 वर्षमा सिद्धियो भने त त्यसबाट रिटर्न त ठुलो आयो नि, सकिन्छ।
त्यो 2-3 वर्षमा सकिन्छ त परियोजना।
र त्यसले हामी इभिडेन्स सहित दिएका छौँ र यो चाहिँ हामी एनड्याकमा भनेको चाहिँ प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै चाहिँ मुख्यमन्त्रीहरू, सबै योजनाका उपाध्यक्षहरू चाहिँ प्रदेशका र सबैलाई राखेर हामीले प्रेजेन्ट गरेका छौँ र हामीले ऊर्जा मन्त्रीसित हामी छलफल गरेका छौँ अगाडि जाउँ भनेर। त्यो हुनाले यो कुराहरू छन्, किनभने कहीँ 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 हाम्रा स्ट्राटेजीहरू अलिक कमजोर भएको हुनाले, हाम्रा इफोर्ट्स अलिक कम लागेको हुनाले इफोर्ट्स बढाउन साथ भइहाल्छ।